टुहुरीलाई चाहिँ नाग देवताले दिए साथ। यतिखेर टुहुरीलाई मुखियासँगको टकरावमा नाग देवताले साथ दिइसकेका छन्। उनी अहिले अब नाग देवताको साथ पाएर मजबुत बनेर अगाडि बढिसकेकी छिन्। अब मुखियालाई सिद्ध्याउने कुरामा उनी एकरूपता भएर बढिसकेकी छिन्। जुन मुखियाले गरेको हरकत छ त्यो हरकतलाई लिएर उनले अहिले नाग देवताको प्रार्थनाबाट उनले आफ्नो छुट्टै किसिमको इनर्जी पैदा पाइसकेकी छिन्, गरिसकेकी छिन्। जुन एउटा सत्यको पक्षमा बोल्ने, कहिले असत्यलाई साथ नदिने उनी अहिले आफूलाई परेको जुन छ एउटा छुट्टै किसिमको चाहिँ आपत, त्यो आपतलाई सामना गर्नको लागि एक्लै नसक्ने भएर उनले अहिले नाग देवताको साथ पाइसकेकी छिन्। अब नाग देवताको साथले गर्दाखेरि टुहुरीलाई कसैले केही नगर्न सक्ने अवस्था बनिसकेको छ। टुहुरी अब भनौँ न आफ्नै किसिमले अगाडि बढिसकेकी छिन्। नाग देवताको साथले गर्दाखेरि उनलाई कसैले छुन सक्ने आँट गर्न सकेका छैनन्। जुन किसिमले मुखियाले गरेको हरकत थियो त्यो हरकतदेखि नाग देवता पनि एकदम नाराज भएर एकदम रिसाएर टुहुरीलाई चाहिँ साथ दिइसकेका छन्। अब यसको बदला नाग देवताले टुहुरीलाई साथ दिएर चाहिँ लिने नै छ। कथाले एउटा छुट्टै रूप लिइरहेको छ। यतिखेर टुहुरी सिरियलको कथा हेर्नलाई एकदम रोचक बन्दै गएको छ। टुहुरी र मुखियाको जुन एउटा टकराव छ त्यो टकराव चाहिँ एउटा उत्कर्षमा पुगिसकेको छ। यतिखेर कोही नभएको मौका छोपेर आएर जुन किसिमको हरकत गरेका थिए मुखियाले, त्यो हरकतबाट चाहिँ यतिखेर टुहुरीलाई धेरै पिरहरू परिरहेको छ र यो पिर चाहिँ केबाट परेको हो भन्ने कुरा कसैलाई थाहा नभएको कारणले गर्दाखेरि जुन बेनिसा र माइलाको बिहेको कुरा चलेको थियो त्यहीलाई लिएर चाहिँ अहिले एउटा फेरि बेनिसाले पनि एउटा ठुलो चाहिँ उतार चढाव उठाएकी छिन्। उनले जुन माइलाले मन पराउँछु भनेको केटी थिइन् उसलाई गएर एउटा भनौँ न अनैतिक रूपमा चाहिँ विभिन्न गाली गलोज गर्ने, उनलाई चाहिँ गिराएर बोल्ने, उनको म चाहिँ श्रीमती नै हो भनेर चाहिँ भनिसकेकी छिन्। अनि यो भन्नुमा अब माइलाले थाहा पायो भने यो किन गरेको, के कारणले गरेको भन्ने कुरा थाहा पायो भने यो रूपले पनि अझै उग्र लिने देखिरहेको छ। उता अब मुखियाले टुहुरीलाई चाहिँ अस्मितालाई तेरो बुढोसँग जिम्मा लगाएर चाहिँ त गाउँ छोडेर गइस जा भनेर चाहिँ भनेका छन्। अब टुहुरी चाहिँ जान मानिरहेकी छैनन्। यतिखेर अब टुहुरीले सम्पूर्ण कुराहरू चाहिँ आफ्नो आत्मसात गर्दै उनी निडर भएर बस्ने भनेर भनिरहेकी छिन् र अब टुहुरीलाई नाग देवताले साथ दिइरहेका छन्। यतिखेर दर्शकवृन्द तपाईँहरूले चाहिँ महसुस गर्नुपर्ने हुनसक्छ कि उनलाई चाहिँ अब नाग देवताले भित्रभित्रै रूपमा साथ दिन थालिसकेका छन्। उनी एकदम बलियो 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 रूपमा प्रस्तुत हुन थालिसकेकी छिन्। उनलाई अब कसैको आँटले नपुग्ने अवस्था देखिसकेको छ। मुखियाले पनि जति नै तडपाउन खोजे पनि उनी अब एकदम अहिले चाहिँ साहसी महिला भएर निस्किसकेकी छिन्। उनले जुन आफ्नो रूप लिएकी छिन् त्यो रूपलाई चाहिँ अब नयाँ किसिमले उत्कर्षमा पुर्याउन खोजिरहेकी छिन्। यता बेनिसा जुन एउटा गल्ती गरेर सुधारिसकेकी थिइन् फेरि नयाँ गल्ती दोहोऱ्याइसकेकी छिन्। उनले चाहिँ जुन माइलाले मन पराएकी एकजना विधवा थिइन् ती विधवालाई गएर गाली गर्नु अनि म माइलाको श्रीमती हुँ भनेर भन्नु उनले चाहिँ एउटा गलतपूर्ण काम गरेकी छिन्। जुन अस्मिताले गरेको गल्तीलाई चाहिँ स्वीकार्दै आफ्ना दाजुले पनि उनलाई अहिले चाहिँ आफ्नो बहिनी स्वीकारिसकेका छन्। जुन गल्ती थियो त्यो गल्तीलाई महसुस नगरिकन अहिले टुहुरीलाई गाली गर्ने काम गरिरहेका छन्। यो भने मुखियाले पनि सोच्नुपर्ने अवस्था थियो र अब टुहुरी चाहिँ एकदम मजबुत हुँदै गइरहेकी छिन्। उनलाई चाहिँ नाग देवताले साथ दिएर नाग देवताले नै चाहिँ उनलाई अब टुहुरी जीवितै रहेको हेर्न चाहनुहुन्छ भने चाहिँ एक एक लाइक सब्सक्राइब गर्दै जोडिन सक्नुहुनेछ।